तपाईहरु जस्तो 30 जना आए पनि, आशिका तामाङ जस्तो 100 जना आए पनि। अब यसलाई मैले जिल्ला प्रशासन कार्यालयमा, नुवाकोटको जिल्ला प्रशासन कार्यालयमा एउटा निवेदन चाहिँ म दिन्छु। यदि गलत गरेको भए चाहिँ गर्नुपर्छ भन्ने पनि हो। यदि गलत गरेको छ, जस्तो अब त्यहाँ तिनवटा प्रकार छ, ग्याबिन छ, अनि के अरे तिनवटा मेसिनरी वालभन्दा बाहेक प्लमिङ वाल पनि छ 16 घनमिटरको। त्यो 16 घनमिटरको प्लमिङ वाल नदेखाउने, ग्याबिन 18 18.5 घनमिटर नदेखाउने, तलको एउटा सिँगे वालै नदेखाउने, माथिल्लोपट्टि भएको कामको त 4-5 लाखको काम मात्रै देखाउने, अनि सूर्यगढी गाउँपालिका भ्रष्ट। पुरातत्व विभागले आफै पुरातत्व विभागमा अटोमेटिक हस्तान्तरण हुन्छ। यो मन्दिर चाहिँ यहाँ सिमेन्ट रड प्रयोग नगरिकन चुना र सुर्ती काठ र इँटाबाट मात्रै र तामाबाट मात्रै, चुना सुर्ती काठ तामाबाट मात्रै बनेको मन्दिर हो। यसमा चाहिँ सिमेन्ट रड प्रयोग भएको छैन।
कति खर्च लाग्यो यसको?
यसको 1 करोड 20 लाखको यसको इस्टिमेट हो। ठेदारले निर्माण व्यवसायले टेन्डर हाल्दा 96 लाख।
यसको त्यति महँगो किन लाग्यो भनेर कसैले प्रश्न गरेन?
यसलाई प्रश्न गर्ने त अब तपाईँले किने सर्ट कहिले कसैले किने सर्ट 1100कै हुन्छ, कसको 3500को हुन्छ। पहिला मन्दिर हेर्न पऱ्यो नि, मन्दिर के हो भन्ने कुरो बुझ्नु पऱ्यो नि। यो चाहिँ यो मन्दिरभन्दा माथि टाढा यहाँबाट करिब 25 मिटर जति हाइटमा यो डाँडो थियो।
हजुर।
यसमा 20 घनमिटर माटो थियो, चट्टान थियो। यो यस्तै किसिमको देखिने चट्टान जस्तो यही चट्टान, यो चट्टान यो काट्दै काट्दै लिएर आएर यसलाई बेस बनाएर यो बेसमा चाहिँ यो भवनको जग हालेको। त्यो माटो, यो कटिङ, माटो कटिङ अथवा ढुङ्गा कटिङ जे भने पनि यो कटिङ, यो हार्डकोर रकमा छैन, यसको एस्टिमेट लो रेटमा छ। मतलब यो हार्ड रक भन्ने बुझ्ला कसैले, त्यस्तो खालको होइन। र यो मन्दिर, यो बिल्डिङ, यसको रिङै वाल, घेराबार अनि आसलार वाल चाहिँ 600 घनमिटरको छ। यो चाहिँ आसलार भनेको चाहिँ यो ढुङ्गाहरू काटेर टक्क सबै ठाउँमा घेरा बार लाउने यो खालको छ। 600 घनमिटरले जति पुग्छ यहाँको एस्टिमेट अनुसार त्यति चाहिँ आसलार लाग्छ। दायाँ बायाँ यता पछाडि 300 चान्चुन चाहिँ मिसनरी वाल लाग्छ।
अध्यक्षज्यू, हेलो, सुन्नु न, यो मन्दिर, यो बिल्डिङ चाहिँ माथिबाट बनाऊ भनेर आउँछ कि हजुरहरूको छलफल हुने हो कि गाउँको मान्छेहरू बसेर के हो, कसो हो?
होइन, यो गाउँपालिकाकै योजना हो, गाउँपालिकाको योजना, गाउँपालिकाको पोलिसी, गाउँपालिकाले यो खालको बनाउने भनेर। अब यो गाउँ, यो मन्दिर चाहिँ यहाँको जनघनत्व, यहाँको धरातल, यो सबैलाई र गाउँपालिकामा भएका 13वटा शाखा, त्यो शाखासहित सञ्चालन हुने र सेवाग्राहीले यहाँबाट सेवा लिने हिसाबले निर्धारण गरिएको
एउटा साइन मात्र गर्न यत्रो 11 करोडको बिल्डिङ किन भन्ने जस्तो कुरा नि आइरहेको थियो हिजो।
डिजाइन हो। अनि साइन भनेको चाहिँ अब एकजनाले साइन गर्ने होइन, त्यो एउटा शाखा हुन्छ।
हजुर।
त्यो एउटा शाखामा यहाँ 8वटा 9वटा त अधिकृत नै हुन्छ।
ए।
अब अरू शाखैबिचका कर्मचारीहरू हुन्छन्, त्यो कर्मचारी पनि अट्नु पर्यो, मिटिङ हल पनि हुन पर्यो, अरू व्यवस्थापक अरू शाखाहरू पनि सञ्चालन हुन पर्यो, लाभग्राहीलाई सेवा दिन पर्यो। अब कसैले एउटा साइन गर्नलाई भन्छ, दुईवटा गर्नु भन्ला, त्यो कसले भन्छ, त्यो उसैको दिमागमा भर पर्ने कुरा हो।
अब हामीले
र यस्तो बिल्डिङहरू देशैभरि नेपाल सरकारको रणनीति अनुसार 2079 सालमा गाउँ नगरपालिकालाई 8 रोपनी, गाउँपालिकालाई 6 रोपनी, वडा कार्यालयलाई 3 रोपनी जग्गा वनको भए पनि दिएर प्रमुख प्रशासकीय भवन बनाउने भन्ने क्याबिनेटले निर्णय गरिसकेपछि राष्ट्रिय योजना आयोगले राष्ट्रिय प्राथमिकताको योजनामा यो बिल्डिङ परिसकेपछि त्यसैलाई फलो गरेर राष्ट्रिय योजना आयोगले राष्ट्रिय योजना आयोगबाट निर्णय भएर त्यो निर्णय सामान्य प्रशासन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयबाट वन मन्त्रालय, वन मन्त्रालयबाट गृह के अरे वन विभाग, वन विभागबाट निर्णय भएर फेरि वन मन्त्रालय, वन मन्त्रालयको मन्त्रीले, वन मन्त्रीले क्याबिनेटमा गएर फाइल लिएर गएपछि क्याबिनेटले निर्णय गरिसकेपछि भोगाधिकारको लागि सूर्यगढी गाउँपालिकाले 6 रोपनी जग्गा प्राप्त गरेको, त्यसै अनुसार यो बिल्डिङ बनाएको।
ए।
अब हामीले हिजो एउटा भिडियो हेऱ्यौँ सामाजिक सञ्जालमा, दुईवटा पर्खालको 15 लाख भन्दै गर्दा त ओहो के रहेछ कस्तो लाग्यो, अचम्म लाग्यो। अनि हतार हतार गरेर आज हामी काठमाडौँबाट कुदेर आयौँ। तर यहाँ आइसकेपछि हजुरहरूको कुरा सुन्दा त्यो आरोप लगाएको देखियो। 8 वर्ष लगभग लगभग 2 कार्यकालको हजुरको पदलाई दाग लगाउन लगाए के अरे
दाग लगाउन लगाएको जस्तो
दाग लगाउन लगाई।
लगाउन खोजे जस्तो देखियो।
देखियो।
तपाईँलाई यति बेला टेन्सन भइरहेको।
मलाई कुनै पनि टेन्सन भएन। यस्ता कुराहरू आइरहन्छन् गइरहन्छन्। सबभन्दा ठुलो कुरो आफूले गल्ती गर्नुहुन्न र गल्ती गर्नुहुन्न, गल्ती गरेर ठुलो स्वर पनि गर्नुहुन्न, गल्ती नगरिसकेपछि कसैसँग डराउनु पनि हुन्न, डराउनु पनि पर्दैन। तपाईँहरू जस्तो 30 जना आए पनि, आशिका तामाङ जस्तो 100 जना आए पनि, अख्तियार आए पनि, अदालत आए पनि काम गरेको क्वालिटी र क्वान्टिटी यथार्थ हुनु पर्यो। क्वालिटी र क्वान्टिटी यथार्थ छ भने त्यो कसैसँग के अरे लुक्न पर्ने, झुक्न पर्ने हुन सक्दैन।
होइन, अब हामीले त बुझ्यौँ त्यो सरासर गलत आरोप लगाएर छ भन्ने कुरो थाहा पाइयो। अहिले हजुरको कुरा सुनेर त्यहाँ प्रत्यक्ष हेरेर पनि। अब त्यो हिजो भिडियो बनाएर सामाजिक सञ्जालमा तपाईँलाई दाग लगाउन खोज्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ त? फेरि आउन आग्रह गर्नुहुन्छ?
फेरि आउनलाई आग्रह होइन, सूर्यगढीको हरेक निर्माण कार्यमा म जवाफदेता हुनेछु। सूर्यगढीमा अरू गाउँपालिका जस्तो अथवा मैले अरू गाउँपालिका भनेको कुनै पनि गाउँपालिका चाहिँ खराब छ भन्नु खोजे होइन। अस्ति मात्रै पनि एउटा गाउँपालिका अध्यक्ष, एउटा मेयर, नगरको मेयरलाई चाहिँ के अरे 1 लाख रुपियाँ दाम रङ्गी हात घुससहित समातेर पुलिसले गाडीमा हालिरहेको थियो। सबै यो 5वटा औँला बराबरी हुँदैन। यो चोर औँला मात्रै चोर हुन्छ क्या, यो बुढी औँला तलै बसिरहेको छ आफ्नो ढुक्कले, आफ्नो काम गर्छ बसिरहन्छ। माझी औँला काम त्यस्तै, साइली औँला काम त्यस्तै, कान्छी औँला काम त्यस्तै, चोर औँलाले मात्रै चोर्छ क्या। चोर औँला चोर्ने भनेको त्यो अघि मैले भनेको नगर प्रमुखको जस्तै होला, एउटा चोर औँला त्यो पऱ्यो होला। त्यसरी त्यही चोर औँलालाई अरूलाई पनि त्यसरी सँगै दाँच्न, एउटै डालोमा राखेर हेर्न हुँदैन।
अब जस्तै अध्यक्षज्यू, जस्तै तपाईँले भन्नुभयो क्वालिटी क्वान्टिटी एकदम ठिक छ, यहाँ भ्रष्टाचार भन्ने कुरा एउटै छैन, भएको छैन, अथवा इन्जिनियर साहबले पनि अघि भनि नै हाल्नुभयो। अब यसरी तपाईँहरूको भिडियो सम्प्रेषण गरेर यसरी सामाजिक सञ्जालमा हालियो, अब तपाईँको तर्फबाट अथवा कानुनी प्रक्रिया केही छ कि छैन?
अब यसलाई मैले जिल्ला प्रशासन कार्यालयमा, नुवाकोटको जिल्ला प्रशासन कार्यालयमा एउटा निवेदन चाहिँ म दिन्छु।
ए
किनभने मलाई पनि चोट पर्छ, म पनि मान्छे हुँ, मलाई पनि गाली गरेपछि बिना कारण गल्ती नगरिकन गाली गर्ने, बदनाम गर्ने, अनि बदनाम मैले सहिरहनु पर्ने, मान्छेहरू छाडापनले हिँडिरहने, त्यो सहिदिरहनु पर्ने भयो त नेपालमा एउटा नीति नै भएन, नियमै भएन, कानुनै भएन।
हजुर,
जसले जसलाई जे भन्दा पनि भयो। सबै मान्छे कानुनको दायराभित्र बस्नुपर्छ, रहनुपर्छ। त्यसो भए हुनाले म एउटा निवेदन चाहिँ जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई एउटा निवेदन हाल्छु। उहाँले कुन खालको एक्सन दिनुहुन्छ अथवा यसलाई उहाँ यो नुवाकोटको प्रमुख जिल्ला अधिकारी भनेको नुवाकोट जिल्लाभरिको अख्तियारको एउटा प्रमुख पनि हो। उहाँले प्रमुख भावनाले उहाँले आफ्नो किसिमको प्राविधिक आशिका तामाङले भने जस्तो कुरालाई त्यसलाई छानबिन गर्नको लागि एउटा प्राविधिक लिएर आएर, इन्जिनियर लिएर आएर उहाँले नापजाप गराएर पो क्लियर गर्नुहुन्छ कि त्यो हेर्न बाँकी छ। एउटा निवेदन चाहिँ म जिल्ला प्रशासन कार्यालयमा आज भोलिमै दिन्छु।
खबरदारी चाहिँ गर्न पाइन्छ होला, पाइन्थ्यो होला, तर त्यो पर्खाल सबै देखाइदिन पर्थ्यो भन्ने कुरा हो हजुरको।
मेरो त्यो सबै देखाइदिनु पर्थ्यो। यदि गलत गरेको भए चाहिँ गर्नुपर्छ भन्ने पनि हो।
ए
यदि गलत गरेको छ, जस्तो अब त्यहाँ 3टा प्रकार छ, ग्याबिन छ, अनि के अरे 3टा मेसिनरी वालभन्दा बाहेक प्लमिङ वाल पनि छ 16 घनमिटरको। त्यो 16 घनमिटरको प्लमिङ वाल नदेखाउने, ग्याबिन 18 18.5 घनमिटर नदेखाउने, तलको एउटा सिँगे वालै नदेखाउने, माथिल्लोपट्टि भएको कामको त 4-5 लाखको काम मात्रै देखाउने, अनि सूर्यगढी गाउँपालिका भ्रष्टाचार भयो भने बदनाम गरेर भिडियो हाल्ने। त्यो त एउटा
भिडियो चाहिँ क्यामेराले खिचेको थियो कि अध्यक्षज्यू कि छुट्टै गोप्य तरिकाले खिचेको थियो?
होइन।
यसरी क्यामेराले खिचेको थियो
म आउनुभन्दा त्यहाँ म उहाँहरूको र मेरो भेट हुनुभन्दा अगाडि नै उहाँले केमा खिच्नुभयो मलाई थाहा भएन।
होइन, पछि हजुर बाजिराखेको जस्तो पनि देखिएको थियो नि त्यति बेला।
त्यो बेलामा उहाँले खिच्नु भएको थिएन।
तर भिडियो त आएको छ फेरि, हजुरले कराइराखेको भनौँ अथवा सम्झाइराखेको बुझाइराखेको, मैले गलत गरेर चाहिँ म झुन्डिन तयार छु भनेको कुराहरू त सामाजिक सञ्जालमा पुरै भाइरल छ त्यति बेला।
त्यो भिडियो त मैले हालेँ।
त्यति बेला उसको र मेरो डिस्कस हुँदा एकजना भाइले भिडियो खिचेको रहेछ। डिस्कस भनेको छलफल हुँदा उसलाई मैले बुझाइरहँदा कुराहरू यथार्थ कुरा देखाइरहँदा एउटा भाइले भिडियो हालेको रहेछ।
ए
अनि उनीहरूले, म त्यो भिडियो हाल्ने पनि थिएन, तर उहाँहरूले चाहिँ सूर्यगढीमा दुईवटा मात्रै वाल लाएर अधिकतम भ्रष्टाचार भनेर जुन सामाजिक सञ्जालमा मेरो बदनाम गर्ने तरिकाले हालेपछि मैले यो होइन है भनेर, अब यो त देशको विदेशी सबैले हेर्छ, नेपालको तपाईँको 77 जिल्लामा हेर्छ। त्यसो भए हुनाले सूर्यगढी गाउँपालिकाको अध्यक्ष भने चाहिँ बेकुब रहेछ, भ्रष्टाचारी रहेछ, कु मान्छे रहेछ भन्ने किसिमको जाला यो यथार्थ त मैले देखाइदिनु पर्छ भनेर त्यहाँ रहेको क्वान्टिटीसहित, त्यहाँ भएको गरेको क्वान्टिटीको विवरणसहित त्यो भिडियो मैले राखेको।
आशिका तामाङ तपाईँलाई बदनियत गर्ने तरिकाले नै आएकी रहेछिन् कि अथवा यहाँनिर यहीँको तपाईँहरूका विरोधी अथवा विरोधीबाट परिचालित?
यहाँको विरोधी, यहाँको स्थानीय रूपमा मसँगै चुनाव लड्ने मान्छेहरू जुन छ, मैले अघि भने चुनाव पनि जित्न नसक्ने, काम सार्वजनिक काम भनेको झिँगा नमार्ने, अर्काले गरेको कामलाई यसलाई कसरी हत्याउन सकिन्छ, यसलाई भड्खार बनाएर कसरी पुर्न सकिन्छ भनेर खेलेको यो काइती राजनीति भन्छु म त्यसलाई। त्यो काइती राजनीति गरेको हो। यो यहीँको राजनीति दलबाट संरक्षणले त्यो भूमिकाबाट आशिका तामाङ आएको हो। उसलाई लिनलाई यहाँ ढिकुरेसम्म यहीँको मान्छे गएको हो। त्यसो भए हुनाले त्यो आशिका तामाङ चाहिँ अलिकता उनको जसले जे भने त्यो कुरा त हुँदैन नि त। मैले त्यसो भए हुनाले जसले जे भन्यो यथार्थ के हो भनेर त्यसलाई टुङ्गै नलाइकन त्यहाँको क्वान्टिटी कति हो, त्यो क्वालिटीको छ कि छैन, क्वान्टिटी भनेअनुसारको बिल भरपाई अनुसारको छ कि छैन, त्यो कुरा केही नबुझिकन हावामा त्यसरी हिँड्नु चाहिँ त्यो एक किसिमको उत्ताउलोपना हो। त्यस कारणले त्यस्तो उत्ताउलोपना नगर्नलाई आशिका तामाङलाई पनि आग्रह गर्दछु। र यो कुनै पनि मान्छेलाई यो सूर्यगढीको बारेमा कुनै पनि कुराको हामीले अहिले सूर्यगढीमा भुक्तानी दिनुभन्दा अगाडि सार्वजनिक सूचना कटाउँछौँ। गाउँपालिकाले सार्वजनिक सूचना कटाउँछ, त्यो 7 दिने सूचना कटाउँछ। यो वडामा यो शीर्षकको नाममा यति रकम छ, यतिको बिल भुक्तानी हुने भयो, तपाईँको दाबी विरोध केही छ भने भन्नु पर्यो, गाउँपालिकामा सूचना गर्नुहोस्, उजुरी हाल्नुहोस्, उजुरी शाखामा भनेर भन्छौँ। नआएपछि 7 दिनपछि हामीलाई उहाँ त्यो उपभोक्तालाई, निर्माण व्यवसायलाई हामी भुक्तानी दिन्छौँ। अब यदि उजुरी आयो भने के हो त, रिसिभीले हालेको छ कि वास्तविक कुरा नै त्यही हो कि भनेर छानबिन गर्छौँ। न्यायिक समिति हामी म लगायत बसेर प्राविधिक बसेर त्यो कामलाई फेरि दोहोऱ्याएर त्यसको नापजाँच हुन्छ। नापजाँच हुँदाखेरि ठहरियो भने उजुरीले पनि त रिसिभीले पनि हाल्न सक्ने भयो। त्यसो भए हुनाले त्यो यथार्थ के हो भनेर रिसिभी भइसक्यो, त्यो निवेदन परिसकेपछि पर्यो भने रिसिभीले हो या यथार्थ के हो भन्ने कुरा छुट्याउनलाई पुनः नापजाँच गरेर ठहरिएको भुक्तानी दिन्छ। गाउँपालिकाको एउटा सिस्टम यो हो, सूर्यगढी गाउँपालिकाको।
त्यसो भए यसमा 1% नि गडबड छैन। त्यही बुझ्दा हुन्छ सूर्यगढी 3 चोकदेको बासिन्दाहरूले अनि अरू सम्पूर्ण नेपाली जनताहरूले।
1% पनि अब सम्पूर्ण नेपाली जनता अथवा नेपालका सम्पूर्ण दाजुभाइहरूलाई कसैले भिडियो बनायो भन्दैमा त्यहाँ जथाभावी कमेन्ट बुझेर मात्रै कमेन्ट गर्नु होला पनि भन्छु। मैले यदि गल्ती गर्यो, सूर्यगढी गाउँपालिकाले गल्ती गर्यो, मेरो गाउँपालिकाको अध्यक्षको हैसियतमा मबाट त्रुटि भयो, उपाध्यक्षले गर्यो, वडा अध्यक्षले गर्यो, प्रमुख प्रशासकीले गर्यो, लेखाले गर्यो, प्राविधिकले गर्यो भने उहाँहरूले गर्यो भने पनि त्यसको जिम्मेवारी मैले लिन्छु। म कुन हालतमा हातमा जिम्मेवारी लिन्छु भने त्यो चेयरमा उहाँ भोलिपल्ट हुँदैन, गल्ती फेला पऱ्यो भने। यसरी सञ्चालन गरिएको हो। यो 74देखि आजको मितिसम्म यो गाउँपालिका यसरी सञ्चालन गरिएको हो।
अब आगामी दिनमा लास्टमा यो सूर्यगढी 3 चोकदेमा गर्ने उद्देश्यहरू यसो अलिअलि खुलाइदिनुहोस् न त, जनताहरूले सुन्न चाहलान् अब के हुँदैछ होला त, के गर्लान् त भन्ने कामहरू, भावी योजना।
यहाँ एउटा पर्यटन क्षेत्रलाई विकास गर्ने उद्देश्यले गाउँपालिकाले यो मन्दिरलाई पुरातत्व अवधारणा, पुरातत्व विभागको अवधारणा अनुसार यो बनाइएको हो।
हजुर।
यो धार्मिक दृष्टिकोणले पनि हो र पुरातत्व सूर्यगढी गाउँपालिका भनेको कस्तो ठाउँमा छ, सूर्यगढी गाउँपालिका के हो र त्यहाँ भएको मन्दिर कस्तो हो। त्यसपछि यो माथि एउटा बागेश्वरी मन्दिर छ। त्यसपछि 1800 1700 चानतिर नेपाल र तिब्बतको बिचमा भएको युद्ध, हाम्रा पुर्खाहरूले विपक्षसँग दुश्मनसँग लडेको एउटा गढी छ। त्यो गढीलाई त्यसबाट 1300 एउटा त्यो डाँडा डाँडै बाटो खोलेर अहिले त्यो कराँचे भन्ने ठाउँसम्म चाहिँ यो छिडी बाटो हालेर लिएर गइसकेको छ, हामीले लगिसकेका छौँ हामीले। त्यहाँबाट बोरे भन्ज्याङ ठाउँमा पुगिसकेपछि त्यहाँ एउटा चमेरो ओडार छ। त्यसपछि एउटा उहाँ लचेङमा पुगेपछि एउटा गोल्मे राजाको दरबार छ, पुरानो गोल्मे राजाको दरबार भने 2200 2400 राज्यको अवस्थाको दरबार छ, एउटा दरबारको भग्नावशेष छ।
हजुर
त्यसलाई सहित त्यो धार्मिक स्थललाई, त्यो संस्कृतिलाई, त्यसलाई पर्यटन क्षेत्रमा बाँधेर त्यसबाट रोड बनाउँदै लिएर गएर बेलडाँडा भन्ने ठाउँमा एउटा झरना छ। सुक्खा टाइममा पनि 5 इन्चीको पानी चाहिँ राम्रो झरनाबाट खस्नेछ। त्यसलाई प्रमोट गराएर, मतलब त्यो झरनालाई चाहिँ एउटा विकास गराएर यो सूर्यगढीको यो 3 नम्बरबाट यसलाई यसरी घुमाउरो पाडाको 3 दिनको टुर बनाएर पर्यटन क्षेत्रमा विकास गर्ने एउटा गाउँपालिकाले प्रोफाइल तयार गरेको छ र हामी त्यसरी नै लागिरहेछौँ। यो चाहिँ यसैपालि हामी यो सूर्यगढीको चुगते र गैरीखर्क भन्ने ठाउँमा चाहिँ होमस्टेहरू खोल्छौँ। यसपालि बजेट विनियोजित गरेर खोल्छौँ।
ए
र अघि मैले भनेको कार्य भनेको झन्डै झन्डै 5 किलोमिटरको तल यतापट्टिको गेर्खुबाट आउने बाटोबाट त्यहाँ माथिसम्म करिब 5 किलोमिटर चाहिँ हामीले छिडी हालेर लिएर गइसक्यौँ।
हजुर।
अब हामीले जोड्नुपर्ने छ बोरे भन्ज्याङसम्म, त्यहाँसम्म जोड्छौँ र होमस्टे खोलेर अघि मैले भनेको क्षेत्रको यो मन्दिरलाई पुरातत्व विभागको अवधारणा अनुसार त्यसै गरिएको होइन, यो रहरले गरिएको होइन, अथवा गाउँपालिका अगाडि यो मन्दिर यसको झन्डै 96 लाख खर्च गरेर यो बनाए त्यसै होइन। त्यो पर्यटनलाई समेत मध्यनजर राखेर खेलेको भूमिका अनुसार बनाइएको योजना हो। यसरी चाहिँ हामी यहाँ पर्यटन क्षेत्र पनि एउटा विकास गर्दैछौँ।
अब ठिक छ, सिधा रुखलाई काट्न खोज्छ जसले पनि, अब पाके पाके आँपै झार्न खोज्छन् बोटबाट ढुङ्गाले हानेर होइन। अब सकेसम्म अब यो स्थानीयवासीहरूलाई, सूर्यगढीको स्थानीयवासीहरूलाई खुसी बाँध्नु होला। अब कार्यकाल सिद्धिँदैछ हजुरको, सबैले हाई हाई गरून् होइन, त्यही शुभकामना। यस्ता अन्यथा अब सकेसम्म नराम्रा गतिविधिहरू नआओस् भन्न चाहन्छौँ हामी पनि है।
होइन, ठिक छ। होइन, यो स्थानीय तह
हजुरको कार्यकाल राम्रोसँग बितोस् शुभकामना दिन चाहन्छौँ। अहिलेको लागि हजुरको विचारलाई।
होइन, यो सानातिना कुराहरू आइरहन्छन्।
हजुर
यो पाकेको आँपलाई नै झटारो हान्ने हो, काँचो आँपलाई वास्तै गर्दैन, मुन्टो बटारेर हिँडिरहन्छ, हाम्रो जहाँ हुन्छ। यो हाम्रो समाजै यस्तो खालको छ।
हजुर हजुर
तर समाजलाई एउटा अनुशासित बनाएर अगाडि बढ्नु पनि एउटा चुनौती छ।
हजुर
त्यसकारण अब त्यो एउटा सिस्टममा ल्याउनलाई, देशलाई एउटा सिस्टममा लानलाई एउटा सिस्टम एक दिन न एक दिन चल्छ।
हजुर
यही तरिकाले देश यही बिजोग तालले, यो अथवरण तालले देश रहिरहँदैन, चल्ला। सानोतिनो कुराहरू मसँग सामना गरेर जान सक्ने क्षमता छ र सानोतिना कुराहरूलाई र आफूले गल्ती नगरिकन, कमजोरी नगरिकन त्यस्ता कुराहरूसँग जुझ्न सक्ने मसँग भर मधुर